बालेनले मैतिदेवी माताको सुन्दरतालाई तिखारे। बालेनभित्र भगवान पसेर मन्दिरहरूले नयाँ जीवन पाइरहेको स्थानीयले बताए।
भगवानलाई धेरै गाह्रो भएर नै यो बालेन शाहको जिउमा पसेर यस्तो सफा गर्न लाग्यो। मन भगवानलाई त धेरै गाह्रो छ, मान्छेलाई ननुहाउँदाखेरि कति गाह्रो हुन्छ होइन? अनि भगवानलाई पनि त्यस्तै त हो नि, तेल ल्याएर खन्याइदिएको हुन्छ, आगो लगाएर त्यहीँ जोस्दिएको हुन्छ।
हामी मन्दिर धर्म त गर्न आउँछौँ होइन, कतिपय मान्छेहरू चाहिँ भने जताभावी फुल गर्ने, जताभावी चाहिँ तपाईँको धुपबत्तीहरू बालेर भनौँ न नोक्सान गरी पनि गरिरहेछ। त्यो कुराहरूलाई चाहिँ भक्तजनहरूले चाहिँ अलिकति ख्याल गर्नु पर्यो।
यो शक्तिपीठ पनि हुन्, शक्तिमध्येको एउटा शक्तिपीठ हुन् होइन। शक्तिपीठको चाहिँ हामीले संरक्षण गर्ने, सरसफाइ गर्ने अभियान चाहिँ पहिले अलिक कम थियो। अहिले महानगरपालिकाले चाहिँ प्रत्यक्ष यो यसमा दृष्टि पुर्याएको छ।
विकास त हामीले सबैतिर गर्नुपर्छ, तथापि पनि मन्दिर भनेको चाहिँ मनबाट नै विकास गर्ने ठाउँ हो। मन्दिर भनेको मनबाट नै मान्ने ठाउँ हो होइन। तर यस्तो ठाउँको लागि, यस्तो सम्पदाहरूको लागि सफा सुग्घर राख्नको लागि अझ धेरै महत्त्वपूर्ण चाहिँ भूमिका खेलिदिनु भएकोमा हाम्रो महानगरपालिकाको प्रमुख बालेन शाह लगायत उहाँका टिमका साथीहरूलाई पनि म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु।
यो बेला मात्रै सिँगारे पुगेन के, महिना महिनामा मान्छे राखेर गऱ्यो भने त सफा हुन्छ होइन। तर उहाँहरूले कुनै पनि मन्दिरको समितिहरूले यस्तो सफा गरेको मैले कहीँ देखिनँ।
ठ्याक्कै दसैँको मुखमा चाहिँ हामीले यसरी सफा गर्नु पाउँदा चाहिँ एकदमै खुसी छौँ हामी।
महानगरपालिकाको यो पहलले गर्दा समिति पनि अलिकति सक्रिय भएको छ क्या अहिले।
ओहो, त्यो प्रेसर पनि भयो नि त एउटा।
यो कुराले प्रेसर पनि भयो र लाज पनि भयो क्या एक किसिमले होइन। ए यत्रो उहाँबाट परिचालन गरेछ भने हामीले किन नगर्ने?
मन्दिरहरूको फोटो अझ अनेक थरीको फोटोहरू हुन्छ नि, त्यो थोत्रो पछि ल्याएर त्यहाँ थुपार्छौँ क्या। अब यो कुरा चाहिँ के लाग्छ भने धर्म भनेर गर्छौँ हामी, तर मन्दिरमा ल्याएर जथाभावी फोहोर फाल्नु त त्यो त राम्रो कुरा होइन।
मन्दिरको चाहिँ हजुरको वातावरण र स्वरूप नै धेरै परिवर्तन भएको छ अहिले।
जुन बोटमा फल फल्छ बाटो हिँड्नेले त्यो फल झार्न झटाएर हान्छन्। मैले भन्ने कुरा यति हो, तपाईँले साइकोलोजी बुझ्ने हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको सम्पदाको टोलीले चर्चित मैतिदेवी मन्दिरलाई सिंगारेका छन्। दशैंको मुखैमा भएको यो सरसफाईमा मन्दिर समितिको समेत साथ पाएको टोलीले 3 दिन लगाएर माताको सौन्दर्यतालाई सजाएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहभित्र भगवान पसेर मन्दिरहरूले नयाँ जीवन पाइरहेको सरसफाईको टोली बताउँछन्।
सबै ठाउँमा यसरी नै भयो भने हाम्रो संस्कृतिहरू ऊहरू जोगिनेछ। अहिलेको अवस्थामा कतिपय कुराहरू मासिरहेको त्यो पनि देखिरहनु भएको छ तपाईँले। अहिले जुन चिजलाई तपाईँले यो ल्याइरहनु भएको छ, यो कुरा भनेको त तपाईँको यो त हाम्रो राष्ट्रको गहना नै हो नि, होइन होला? यो कुरालाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
मठ मन्दिर भनेको त सफा रहनु पर्ने ठाउँ पनि हो नि सर।
एकदमै अब
तर फेरि यसमा हुने कामहरू यस्तै छ कि पूजाआजा अब यताउति दियो बत्ती बाल्दाखेरि फेरि फोहोर हुने ठाउँ पनि यही भयो भनेको
एकदमै एकदमै। अब यो फुल जस्तो भनौँ न, यो तपाईँको हामी मन्दिर धर्म त गर्न आउँछौँ होइन, कतिपय मान्छेहरू चाहिँ भने जताभावी फुल गर्ने, जताभावी चाहिँ तपाईँको धुपबत्तीहरू बालेर भनौँ न नोक्सान गरी पनि गरिरहेछ। त्यो कुराहरूलाई चाहिँ भक्तजनहरूले चाहिँ अलिकति ख्याल गर्नु पर्यो होइन।
आस्था राख्नुहुन्छ भने भगवान्लाई माया पनि गर्नु पर्यो, परिसरलाई पनि माया गर्नु पर्यो होइन सर?
एकदमै एकदमै। अब भन्नु जस्तै यो पिपल बोडा तपाईँले देखिरहनु भएको छ, पिपल बोडा हामी नियमित सफा गर्छौँ होइन। शनिबार आउनु अगाडि, शनिबार एक दिन अगाडि भन्नु त्यहाँ तपाईँको घरको जुन मन्दिरहरूको फोटो अझ अनेक थरीको फोटोहरू हुन्छ नि, त्यो थोत्रो पछि ल्याएर त्यहाँ थुपार्छौँ क्या। अब यो कुरा चाहिँ के लाग्छ भने धर्म भनेर गर्छौँ हामी, तर मन्दिरमा ल्याएर जथाभावी फोहोर फाल्नु त त्यो त राम्रो कुरा होइन। अब यसले कुरालाई चाहिँ मान्छेमा सन्देश के जान्छ भने धर्मको धर्म हो कि अब यसलाई के भन्छ, अब भनौँ न फोहोर गर्ने एउटा थैलो, फोहोर गर्ने थैलो भन्ने कि के भन्ने त्यो भइरहेछ क्या।
युटिलाइज गरेर जस्तो के यसलाई दुरुपयोग।
हामी चाहिँ यो मन्दिरमा हेर्नु दिनभर, अहिले पनि तपाईँले हेर्नु एक दुईवटा छ, हिजो मात्र सबै सफा गराएको हामीले। तर यो कुराहरूलाई चाहिँ हामी सबैभन्दा पहिला चाहिँ
भक्तजनहरू पनि सजग हुनु पर्यो नि सर यो कुरामा
भक्तजन पनि हुनु पर्यो, जनमानसहरू पनि हुनु पर्यो, उनीहरू सजग हुनु पर्यो।
काम त सबै गाह्रो छ, दियो पनि गाह्रो छ, त्यो पनि गाह्रो छ, सरसफाइ चाहिँ कहीँ छैन होइन।
है।
अनि गाह्रो छ। अब हामीलाई चाहिँ यो एक महिना यो 3 महिनाले कामले चाहिँ खास पुग्दैन, सधैँ एक एक महिनाकै काम दियो भने अलि मन्दिर सफा होला जस्तो छ, नत्र भने यो मन्दिर त धेरै नै फोहोर छ।
है भने काम चाहिँ नियमित रूपमा गर्नुपर्ने देखियो होइन।
नियम महिना महिनामै गरायो भने चाहिँ बरु अलिक सफा होला जस्तो छ। भगवान्लाई धेरै गाह्रो भएर नै यो बालेन शाहको जिउमा पसेर यस्तो सफा गर्न लाग्यो। मन भगवान्लाई त धेरै गाह्रो छ।
त्यो वरिपरि फोहोर भएर भगवान्लाई समेत प्रश्नकर भएको छ है।
भगवान्लाई चाहिँ त ग्रस्त भएर यो भगवान् पसेर यति सफा भएको हो, नत्र मन्दिरहरू त बाटोभन्दा पनि गइ गुज्रिएको छ।
ए तपाईँको अर्थ बल्ल बुझेँ, भनेको मन्दिरलाई गाह्रो भएर मन्दिर चाहिँ बालेन शाहभित्र पस्यो भन्नु खोज्नु भएको
भगवान् पसेर यो यति भएको हो खासै।
त्यस्तो, नत्र भने अझै यस्तै हुन्थ्यो।
यो बुझिँदैन मान्छेले।
है, नत्र योभन्दा अगाडि कति हो नि, योभन्दा अगाडि कति कार्यपालिका प्रमुखहरू आए,
हो, भगवान्लाई चाहिँ धेरै गाह्रो नि। अब जस्तो कि मान्छेलाई ननुहाउँदाखेरि कति गाह्रो हुन्छ होइन, अनि भगवान्लाई पनि त्यस्तै त हो नि, त्यो ल्याएर खन्याइदिएको हुन्छ, आगो लगाएर त्यहीँ जोस्दिएको हुन्छ, तर मान्छेले बुझेकै छैन क्या यो कुरा। अब मन्दिरभित्र त्यो बत्ती बालिदिने होइन नि, भगवान्लाई त हामीले मनले सम्झे पुग्छ नि, भगवान्लाई पूजा पनि गर्नु पर्दैन। अब त्यो बत्तीहरू यता बाल्दै हुन्छ नि, मन्दिरभित्र शुद्ध काल, अब त्यहीँ बाल्नुपर्छ।
भगवानलाई पनि उकुस मुकुस बनाइदिए।
उकुसुमको शेष।
र यो मन्दिर एरिया चाहिँ साह्रै नै सफा हुनपर्ने ठाउँ पनि हो। र अहिले चाहिँ हजुरको अब म विगत म आएको चाहिँ हजुरको 3 वर्ष जति पुरा भयो र 3 वर्षको टोलीमा नै विशेष गरेर चाडबाडमा चाहिँ अब सफासुग्घर हुने गरेकै थियो। अहिले त हजुरको वर्षमा 2-3 चोटि नै 3-4 चोटि नै सफासुग्घर पनि हुने गरेको छ। मन्दिरको चाहिँ हजुरको वातावरण र स्वरूप नै धेरै परिवर्तन भएको छ अहिले। त्यति निर्माण कार्यहरू पनि त्यति धेरै भएको छन् र भक्तजनहरूको उपस्थितिमा पनि वृद्धि हुँदै गइरहेको छ र एकदम सरसफाइमा पनि राम्रो छ यसपालि सर, धेरै धेरै छ।
राम्रो छ भनेको महानगरपालिकाको यो टोली आउन जरुरी थियो, सफा हुन जरुरी थियो।
होइन, जरुरी थियो। अब मन्दिर भनेको अरू बेलामा पनि साह्रै नै पवित्र ठाउँ हो, तथापि पनि महानगर चाहिँ अझ चाहिँ आफू पनि सरिक भएर होइन यो काममा चाहिँ भाग लिएकोमा सफाइ सुग्घरमा गरेर महानगरपालिकालाई पनि धेरै धेरै धन्यवाद।
हाम्रा समितिका भाइ बहिनीहरू पनि एकदम यस कामको लागि खुसी छन्। महानगरपालिकाले पनि अहिलेको यो साल अलि राम्रो गरिदिएकाले हामी अलि प्रसन्न पनि छौँ र यो काम सधैँ यसै तरिकाले चलिरहोस्।
यो आनन्दको अनुभूति भइरहेछ, यसरी नै हुनुपर्ने हो होइन। यो सम्पदा हाम्रो एक त यो शक्तिपीठ पनि हुन्, शक्तिमध्येको एउटा शक्तिपीठ हुन् होइन। शक्तिपीठको चाहिँ हामीले संरक्षण गर्ने, सरसफाइ गर्ने अभियान चाहिँ पहिले अलिक कम थियो। अहिले महानगरपालिकाले चाहिँ प्रत्यक्ष यो यसमा दृष्टि पुर्याएको छ। दृष्टिकोण पुर्याएको हुनाले अहिले यो तलतिरपट्टिको लागि पनि घेराबारा गरेर राम्रो आकर्षण पनि बनाएको छ।
हजुर।
अहिले सरसफाइ पनि केही महिना अगाडिदेखि नै, अहिले नभएर महानगरले चाहिँ म के अरे एउटा आफ्नो लगानीमा सरसफाइका व्यक्तिहरू पठाएर बेला बेलामा महिनामा उ गरेर गरिरहेछ। अहिले पनि दसैँको विशेषमा विशेष यो दसैँको उपलक्ष्यमा सरसफाइ अभियान चलाइरहेको छ।
च्यालेन्जिङ त थियो, एकदमै च्यालेन्जिङ थियो। यहाँ त के भन्छ, समितिहरूले पनि अलि कति सपोर्ट गरेर अलिकति हामीले केसम्म सकिन्छ उहाँहरूले पनि केही सहयोगहरू सपोर्टहरू गरिदिएर चाहिँ आज दसैँको मुख भएको भए, दसैँ आउने समय भएको भएर पनि उहाँहरूले नै अलिअलि सपोर्ट गर्नुभयो। उहाँहरूले पनि हाई प्रेसर मेसिनहरू लगाउने, अनि त्यहाँबाट वालहरू सफा गर्ने, गेटहरू सफा गर्ने, भुइँहरू सफा गर्नको लागि पनि उहाँहरूले अलिकति सपोर्ट गर्नुभएको छ।